ल हामी अब हिसानको 10वटाको 10वटै सेटको अर्ग्यानिक केमिस्ट्रीको पार्टहरू चाहिँ म सल्भ गर्न जाँदैछु है त। म सल्भ गर्न जाँदैछु, तपाईँहरू हेर्दै हुनुहुन्छ तपाईँहरू। ल सुरुको सेट 1 हो यो सेट के हो अरे, यो सेट फर्स्ट हो हिसानको है त। अर्ग्यानिक केमिस्ट्रीको एउटा सुरुको क्वेसन आयो, यता हेर्नुहोस् यो 17 नम्बरमा देखाइरहेको छ, arrange the following in the correct sequence with suitable reagents and reaction condition रे है त। क्लोरोफर्म दिएको छ, टोल्युन दिएको छ, इन्जिन रे, यो बेन्जिन हो, यहाँ मिस्टेक भएछ, बेन्जिन हो, इथाइन दिएको छ। यो रियाक्सनको सिक्वेन्स मिलाउनु रे, कुन चाहिँ पहिला आउँछ अरे अनि कुनबाट कुन बनाउने अरे, फर्स्टमा कुन चाहिँ सबस्ट्रेट कुन चाहिँ कम्पाउन्ड सुरुमा आउँछ अरे, अनि सेकेन्डमा के रिएजेन्ट र कन्डिसन हालेपछि कुन नम्बर कुन चाहिँ कम्पाउन्ड सेकेन्डमा बन्छ अरे, कुन चाहिँ थर्डमा, कुन चाहिँ फोर्थमा बन्छ, एउटा सिक्वेन्स मिलाएर लेख्नुहोस् भन्यो होइन त। कन्डिसन सबै लेख्नुहोस् पनि भन्यो। सुरुमा के आउँछ होला, क्लोरोफर्म, टोल्युन, बेन्जिन, इथाइनमा के आउँछ होला, यसो विचार गरौँ त। अब हामीलाई के थाहा छ, क्लोरोफर्मबाट के बन्छ भन्ने थाहा छ, बेन्जिन बन्छ। बेन्जिनबाट के बन्छ, ए क्लोरोफर्मबाट बेन्जिन बन्छ भन्दैन, क्लोरोफर्मबाट के बन्छ सुरुमा इथाइन बन्छ। इथाइनबाट के बन्छ, इथाइनबाट के बन्छ, आइरन कि कपर ट्युबमा इथाइनलाई पास गर्दै 450 डिग्री सेल्सियसमा अनि बेन्जिन बन्छ, अनि बेन्जिन बन्छ, अनि बेन्जिनबाट चाहिँ के बन्छ लास्टमा, बेन्जिनबाट चाहिँ टोल्युन बन्छ। भनेपछि यो क्वेसन गर्नलाई तपाईँले अर्ग्यानिक कम्पाउन्डको गल्ली गल्ली चारेको हुनुपर्छ। गल्ली गल्ली एकचोटि मात्रै हिँडेको मान्छे काम छैन। अर्ग्यानिक के अरे एरोमेटिक कम्पाउन्डको के अरे एरोमेटिक हाइड्रोकार्बन कार्बनको गल्ली तपाईँले बारम्बार हिँडेको हुनु पऱ्यो। जसरी एकचोटि गएर कुनै पनि ठाउँ ठ्याक्कै गल्ली नै गल्ली भएको ठाउँ छ भने के हो, एकचोटि गएर याद हुँदैन, तर त्यो गल्लीमा के हो तपाईँले चार पाँचचोटि घरि यताबाट लेफ्टबाट घरि राइटबाट जाँदै गर्नुभयो भने अनि मात्र त्यो हुन्छ, त्यो गल्ली चाहिँ तपाईँले सबै चिन्नुहुन्छ। त्यस्तै यो क्वेसन सल्भ गर्नको लागि तपाईँले एरोमेटिक हाइड्रोकार्बन के हो बारम्बार रिपिटेडली के हो रिभिजन गरेको हुनु पऱ्यो है त। सुरुमा के आउँदो रहेछ भनेपछि रियाक्सन सिक्वेन्स भनेको के हुँदो रहेछ, सुरुमा कुन आउँदो रहेछ, सुरुमा कुन आउँदो रहेछ हाम्रो क्लोरोफर्म फर्स्ट नम्बरमै हुँदो रहेछ। अनि त्यो क्लोरोफर्मबाट के बन्छ, इथाइन बन्दो रहेछ 2 नम्बरमा, अनि 3 नम्बरमा के बन्छ बेन्जिन बन्छ, अनि बेन्जिनबाट मात्र टोलिन बन्छ। मैले सरस्वती रियाक्सन कन्डिसन रिएजेन्टहरूले सिक्वेन्स मिलाएर लेखिदिएँ है त। सुरुमा के आउँदो रहेछ, क्लोरोफर्मको स्ट्रक्चर के हो, CHCl3, CHCl3को CHCl3लाई के हुन्छ अरे प्लस एजी सिल्भर पाउडर राखेर हिट गरिदियो भने के हुन्छ अरे, क्लोरोफर्मलाई सिल्भर पाउडर राखेर हिट गरिदियो भने के बन्छ, अनि पो इथाइन बन्छ, इथाइन बन्छ, इथाइन बन्थ्यो, यस्तो बन्थ्यो। अनि प्लस के हुन्थ्यो, यहाँ 6 हुन्थ्यो, यहाँ 6वटा एजिसिएल आउँथ्यो नि। अझ पनि तपाईँले बुझिसक्नुभयो होला यो हो। अझ पनि तपाईँलाई डिटेलली चाहिँ रियाक्सन कस्तो हुन्छ अरे, क्लोरोफर्मलाई हामीले यसरी लेख्थ्यो, 3वटा क्लोरिन राइटपट्टि पार्टमा प्लस एजी, 6वटा एजी किन लेखे पनि थाहा छ तपाईँहरूलाई, सिएल सिएल सिएल। अनि के हो अरे यतातिर चाहिँ के हुन्छ, कार्बनमा के हुन्छ, ल यो क्लोरोफर्म हो, यो के हो, यो क्लोरोफर्म हो, यो पनि क्लोरोफर्म नै हो, यो पनि क्लोरोफर्म नै हो। अनि के हो यति पार्ट 6वटा एजी र 6वटा क्लोरिन मिलेर के बन्दो रहेछ, अब यो रियाक्सन मिलेर के बन्दो रहेछ, के बन्छ भन्नुहोस् त, के के बन्छ, -6 एजिसिएल साइड प्रडक्टको रूपमा भयो र के भन्यो सिएच ट्रिपल बोन्ड सिएच। सुरुमा के बन्दो रहेछ, इथाइन बन्दो रहेछ, सुरुमा के बन्दो रहेछ, इथाइन बन्दो रहेछ। अब इथाइनबाट अनि इथाइनबाट चाहिँ के बन्छ अब, ल मैले डाइरेक्ट लेखेँ है, यो इथाइनबाट बेन्जिन कसरी बनाउने भन्ने त तपाईँहरूलाई थाहा छ। इथाइनबाट बेन्जिन कसरी बनाउने, एफई अर आइरन अर कप्पर ट्युबबाट पास गर्ने इथाइन ग्यासलाई 450 डिग्री सेल्सियसमा एकदमै तातो न तातो के हो आइरन कि कप्पर ट्युबबाट इथाइनलाई पास गऱ्यो भने के भन्छ, सिधै बेन्जिन बन्छ। यो मैले लेखाइसकेँ, यो पुरानो भिडियोहरू हेर्नु होला। बेन्जिन भन्यो, अब बेन्जिनबाट चाहिँ के भन्यो अरे लास्टमा, बेन्जिनबाट टोल्युन, टोल्युन छैन र, टोल्युन पनि छ। टोल्युन भनेको के हो, मिथाइल बेन्जिन हो। टोल्युन भनेको कसरी बनाउने toluene, CH3Cl anhydrous AlCl3 गरिदिएपछि के भयो, टुप्पीमा के आयो, जहाँ हो कि यताबाट आयो CH3 भने उयो CH3 यहाँ आउनु पनि टोल्युन हो, यहाँ आउनु पनि टोल्युन हो, जहाँ पनि के हो सब्सिट्युएन्ट जहाँ छ त्यही 1 नम्बर कार्बन बन्ने त हो नि। ल यो क्वेसन हामीले के गर्यौँ, फर्स्ट पार्ट गऱ्यौँ, 4 मार्क्स हामीले गऱ्यौँ। अब सेकेन्ड पार्ट क्वेसन अब कतातिर जाँदैछ, क्वेसन अब कता, what happens when ethyne reacts with ammoniacal silver nitrate solution. अब समस्या आयो, मैले पढाएको थिएन होइन, तर हिसानको सेटमा रहेछ।
पुरानो क्वेसनहरू त आएको छैन, तर के हो मोडल सेटमा चाहिँ हिसानको चाहिँ आइदियो। अब अहिलेसम्म हामीले पढेको त के हो अरे, अल्केनलाई स्याचुरेटेड, अझ कुनै पनि कम्पाउन्ड अल्केन हो कि अल्काइन कि अल्किन कि अल्काइन, स्याचुरेटेड हो कि अनस्याचुरेटेड, यो हो कि यो दुईटामा एउटा हो भन्ने चाहिँ छुट्याउनु मिल्छ कि। कुनै कम्पाउन्ड के हो अरे, अल्केन हो कि स्याचुरेटेड हो कि अल्किन हो कि अल्काइन हो, अनस्याचुरेटेड हो मात्र छुट्याउनु थियो। के के टेस्ट छ अरे, एउटा बेयर्स टेस्ट छ, एउटा के छ ब्रोमिन वाटर टेस्ट छ होइन त। अब आपत के पर्यो भने अब कम्पाउन्ड चाहिँ छ नि अल्किन र अल्काइनमा चाहिँ अल्किन हो कि अल्काइन हो कसरी छुट्याउने होला, यसमा चाहिँ आपत पऱ्यो कि दुइटै अनस्याचुरेटेड हो भनेपछि अब चाहिँ आपत पऱ्यो। कम्पाउन्ड के भयो, अल्किन पनि अनस्याचुरेटेड हो, अल्काइन पनि अनस्याचुरेटेड हो, यो डबल बोन्ड यो ट्रिपल बोन्ड छ होइन त। दुइटै अनस्याचुरेटेड भयो भने चाहिँ हामीसँग के टेस्ट छ अरे, तपाईँको बुकको कोर्समा के छ भने टोलेन्स टेस्टबाट पनि पत्ता लगाउन सकिन्छ। अनि अर्को टेस्ट पनि छ, अर्को के छ, अर्को टेस्टमा चाहिँ केसँग ट्रिट गरिन्छ अरे, अमोनिकल CO2Cl2सँग ट्रिट गऱ्यो भने नि के हो, अल्काइन हो कि होइन पत्ता लगाइन्छ है। अझ म तपाईँलाई डिटेलली अब कुरा भन्दैछु, त्यो बेलामा भनिनँ, त्यसको लागि म एकदमै क्षमा प्रार्थी छु। त्यो बेलामा भन्न सकिनँ, त्यो बेलामा त्यस्तो क्वेसनहरू थिएन है। मोडल सेटमा भेटिसकेँ मैले। भनेपछि क्वेसनमा के छ, what happens भने ethyne reacts with ammoniacal silver nitrate है त। तपाईँहरूलाई मैले के भने सुरुमा कम्पाउन्ड के हो अरे, अल्किन र अल्काइनमा चाहिँ के हो भनेर पत्ता लगाउने चाहिँ अब दुईवटा टेस्ट छ भनिसकेँ। अब पहिलो कुरा चाहिँ तपाईँहरूले टर्मिनल अल्काइन्स भनेको के हो र के हो अरे नन टर्मिनल अल्काइन्स भनेको के हो, नन टर्मिनल अल्काइन भनेको के हो भन्ने पत्ता लगाउनु पऱ्यो है त। ल एउटा एक्जाम्पल दिन्छु, टर्मिनल अल्काइनको म एउटा एक्जाम्पल दिन्छु, RC double bond triple bond CH है त। यसमा हेर्नु त, यसमा यो ट्रिपल बोन्ड लास्ट लास्ट कार्बनमा छ कि छैन, यो लास्टै कार्बनमा छ, यो ट्रिपल बोन्ड लास्टै कार्बनमा छ भनेपछि यो के भयो, यदि के हो अरे, यदि ट्रिपल बोन्ड लास्ट लास्टतिरको लास्टै कार्बनमा छ भने चाहिँ टर्मिनल अल्काइन। तर यदि ट्रिपल बोन्ड लास्ट कार्बनमा छैन, यी जस्तै यो ट्रिपल बोन्ड लास्ट कार्बनमा छैन, यो कार्बनको साइडमा अर्को कार्बन पनि छ क्या, अर्को अल्काइल ग्रुप पनि छ। एउटा इक्जाम्पल दिन्छु मैले, CH3 C triple bond CH, यो भनेको के हो, टर्मिनल अल्काइन हो कि नन टर्मिनल अल्काइन हो? यो टर्मिनल अल्काइन हो। किन भन्नुहोस्, यो ट्रिपल बोन्ड चाहिँ के हो, फाइनल फाइनल कार्बनमा छ, योभन्दा उता केही अरू कार्बन छ छैन। तर नन टर्मिनल अल्काइन कस्तो हुन्छ भने, नन टर्मिनल अल्काइन चाहिँ कस्तो हुन्छ भने ल हेर्नु त, यो ट्रिपल बोन्ड के छ, यो लास्ट कार्बन हो होइन, योभन्दा अर्को पनि लास्ट कार्बन छ। यसको पोजिसन के हो, यो यसको पोजिसन वान पोजिसनमा छ र यो ट्रिपल बोन्ड वान पोजिसनमा छ र छैन, भनेपछि यो नन टर्मिनल अल्काइन हो। मैले के भनिरहेको छु, यति लामो कुरा मैले किन गरिरहेको छु भने कम्पाउन्ड टर्मिनल अल्काइन यदि कम्पाउन्ड के छ टर्मिनल अल्काइन हो भनेपछि के के टेस्ट चाहिँ पोजिटिभ देखाउँछ अरे, एउटा टोलेन्स टेस्ट पोजिटिभ देखाउँछ, पोजिटिभ टोलेन्स टेस्ट। अहिले म टोलेन्स टेस्ट भन्दैछु, अहिले कुरा गर्छु मैले टोलेन्स टेस्टको रियाक्सनहरू लेख्छु अहिले मैले। ए कम्पाउन्ड टर्मिनल अल्काइल हो भने के हुन्छ, टोलेन्स टेस्टमा के हुन्छ, पोजिटिभ हुन्छ। टोलेन्स टेस्ट पोजिटिभ भनेको के हो, टोलेन्स टेस्ट चाहिँ के हुन्छ, के रियाक्सन सो गर्छ क्या, टोलेन्स रियाजेन्ट भन्ने हुन्छ, टोलेन्स रियाजेन्टसँग रियाक्ट गरेपछि केही न केही पिपिटी के आउँछ, कलर चेन्ज केही आउँछ भन्नु खोजेको क्या, पोजिटिभ हुन्छ। जस्तै एचआइभी पोजिटिभ भनेको एचआइभी भाइरस छ के होइन त। टोलेन्स टेस्ट पोजिटिभ भनेको के, टोलेन्स रियाजेन्टसँग के भयो, रियाक्सन देखायो, केही न केही कलर चेन्ज देखाउँछ, केही केही पिपिटी आउँछ, हामीलाई थाहा हुन्छ यसमा चाहिँ के रहेछ, यो टर्मिनल अल्काइन हो भन्ने। अब टर्मिनल अल्काइन हो भने के, टर्मिनल अल्काइन भनेको के हो, जस्तै इथाइन भनेको टर्मिनल अल्काइन हो। ल हेर्नुहोस् त, यसमा के छ, यो ट्रिपल बोन्ड के हो त, वान नम्बर पोजिसनमै छ, यताबाट गर्दा नि वान पोजिसन, यो पनि यता पनि वान पोजिसन, यो कार्बन भएको यो ट्रिपल बोन्ड लास्ट कार्बनमै छ भन्नु खोजेको के, यति कुरा बुझ्नुभयो। अब यदि कुनै पनि कम्पाउन्ड टर्मिनल अल्काइन हो, एक्जाम्पल इथाइन हो भने त्यसले टोलेन्स टेस्ट पनि पोजिटिभ देखाउँछ। अनि अर्को टेस्ट पनि छ क्या, अमोनियकल CO2Cl2सँग पनि के गर्छ, त्यसले रियाक्सन देखाउँछ है त। अब ल तपाईँले बुझ्नुभयो, कम्पाउन्ड अल्काइन हो, अझ त्योभन्दा पनि टर्मिनल अल्काइन हो, त्यो कम्पाउन्डमा टर्मिनल के त्यो कम्पाउन्ड टर्मिनल अल्काइन हो भने चाहिँ के हो अरे? त्यसमा triple bond last first position कार्बनमा छ भने के के टेस्ट सो गर पोजिटिभ देखाउँछ र टोलेन्स टेस्ट पोजिटिभ, एउटा अमोनिकल Cl2Cl2 है त। ल टोलेन्स टेस्ट भनेको के होला? टोलेन्स टेस्ट भनेको के होला? ल टोलेन्स टेस्ट मैले लेखाएँ। अब टोलेन्स टेस्टमा अब रियाक्सन के हुन्छ? टोलेन्स टेस्टमा टोलेन्स रिएजेन्ट भन्ने हुन्छ है त। के रिएजेन्ट हाल्ने भन्ने त हुन्छ, के कम्पाउन्डसँग रियाक्सन देखाउने। टोलेन्स रिएजेन्ट भनेको के हो? के हो टोलेन्स रिएजेन्ट भनेको भन्नुहोस् त? टोलेन्स रिएजेन्ट भनेको के हो? टोलेन्स रिएजेन्ट भनेको के हो? अमोनियकल के हो? अमोनियकल सिल्भर नाइट्रेट हो टोलेन्स रिएजेन्ट भनेको है त। ल जस्तै मैले एक्जाम्पल अघि के को इथाइनको एक्जाम्पल लिएको थिएँ, इथाइनको एक्जाम्पल लिएको थिएँ। यदि तपाईँले टोलेन्स रिएजेन्टसँग रियाक्ट गराउनु भने के हुन्छ थाहा छ? अब एउटा कुरा बुझ्नुपर्छ, अझ पनि एउटा कुरा बुझ्नुपर्छ। यो ट्रिपल बोन्डेड कार्बन छ, यसमा एउटा हाइड्रोजन कनेक्टेड छ। यो हाइड्रोजन एकदमै एसिडिक हुन्छ कि यो के हुन्छ? एसिडिक हुन्छ। यो किन एसिडिक भयो? किन एसिडिक भयो? अझ राम्रोसँग बुझाउँछु मैले। यो हाइड्रोजन चाहिँ के हुन्छ? यो टर्मिनल हाइड्रोजन चाहिँ एकदमै एसिडिक हुन्छ अरे के। यो टर्मिनल हाइड्रोजन चाहिँ के हो? एकदमै हाइली एसिडिक हुन्छ। किनभने यो कार्बन के हो भन्नुहोस् त पहिला। यो कार्बन छ नि, यो कार्बन भनेको एसपी हाइब्रिडाइज कार्बन हो, एसपी हाइब्रिड। यो कार्बन पनि के हो अरे? त्यसै टर्मिनल अल्काइन भनिएको छ त। यता हेर्नु यता, यो कार्बन र यो कार्बन के हो? एसपी हाइब्रिडाइज हो। कसरी थाहा पाउने यो एसपी हाइब्रिडाइज हो कि भने? हेर्न, यो कार्बनको वरिपरि कतिवटा सिग्मा बोन्ड छ? एउटा, दुईवटा, दुईवटा सिग्मा बोन्ड हुने बित्तिकै के हो? लोन पेयरको कुरै आएन, लोन पेयर अफ इलेक्ट्रोन छैन भनेपछि के हो? दुईवटा सिग्मा बोन्ड छ भने यो कार्बन के एसपी हाइब्रिडाइज हो, यो कार्बन पनि एसपी हाइब्रिडाइज कार्बन हो। एसपी हाइब्रिडाइज कार्बन भनेको एकदमै हाइली इलेक्ट्रोनेगेटिभ हुन्छ कि। इलेक्ट्रोनेगेटिभ के हुन्छ अरे? एसपी हाइब्रिडाइज कार्बनको सबैभन्दा बढी इलेक्ट्रोनेगेटिभ हुन्छ अनि sp2को हुन्छ, अनि के को हुन्छ अरे? sp3को हुन्छ होइन। भनेपछि एकदमै के हुँदो रहेछ? यो एसपी हाइब्रिडाइज कार्बन एकदमै हाइली इलेक्ट्रोनेगेटिभ हुन्छ। यसले के हो? यो सेयर्ड पेयर अफ इलेक्ट्रोन आफूतिर स्वाट्टै खोज्न सक्छ क्या। खोसेर यो एच प्लसलाई के हो? एच प्लसलाई गायब बनाइदिन्छ, सोलुसनमा गायब बनाइदिन सक्छ, सोलुसनमा होइन बाहिर निकालिदिन सक्छ। के चाहिँ बनाउन सक्दो रहेछ? कस्तो बनाउन सक्दो रहेछ अरे? सिएच अनि हाम्रो के छ? ट्रिपल बोन्ड सी होइन त, सी प्लस माइनस बनाउन सक्दो रहेछ क्या, minus minus plus H plus गर्न सक्दो रहेछ नि त होइन त। एकदमै एसिडिक, हाइली एसिडिक हुँदो रहेछ यो हाइड्रोजन। यो टर्मिनल हाइड्रोजन हाइली एसिडिक हुन्छ भन्नुको मतलब के हो? यो हाइड्रोजन छुट्टिएर बाहिर निस्किन सक्छ क्या। कम्पाउन्डबाट हाइड्रोजन निस्क्यो भनेको के हो? त्यो कम्पाउन्ड हाइली एसिडिक भयो। यो हाइड्रोजन एकदमै हाइली एसिडिक छ, यो बाहिर निस्किन सक्छ। अब यो माइनसमा चाहिँ के आउँछ थाहा छ? यसमा चाहिँ के आउँछ? एमोनियकल सिल्भर नाइट्रेट। ल यता हेर्नु, एमोनियकल सिल्भर नाइट्रेट टोलेन्स टेस्टमा टोलेन्स रिएजेन्ट युज हुन्छ। टोलेन्स रिएजेन्ट भनेको के हो? एमोनियकल सिल्भर नाइट्रेट हो। एमोनियकल सिल्भर नाइट्रेट भनेको के हो? एमोनियकल सिल्भर नाइट्रेट भनेको के हो? एमोनियकल भनेको के हो? NH3 छ, NH3मा के रहेछ? यसको सोलुसन रहेछ। सोलुसन चाहिँ के को? H2Oमा सोलुसन रहेछ यसको। भनेपछि के हो? एक्वस NaOH रहेछ कि NH4H। एमोनियकल भनेको के हो? एक्वस NH3 रहेछ, एक्वस NH3 रहेछ प्लस के रहेछ? अमोनिएटेड सिल्भर नाइट्रेट भनेको के हो? एक्वस NH3 present रहेछ अनि सिल्भर नाइट्रेट भनेको AgNO3। भनेपछि अब तपाईँले बुझिरहनु भएको छ, CH triple bond CHलाई Tollens reagent भनेको के रहेछ? Aqueous NH3 plus AgNO3। के बन्दो रहेछ थाहा छ? सिएच, यहाँसम्म बुझ्नुभयो नि त, यही कुरा सार्दैछु मैले, यो कुरा सार्दैछु। अब यो माइनसमा छ नि, अब AgNO3को चाहिँ छ नि, AgNO3 चाहिँ एजी प्लस र NO3 माइनसमा टुक्रिन्छ। एजी प्लस, यो एजी प्लसले चाहिँ यो नेगेटिभ सेन्टरमा के हुन्छ? आएर जोडिन्छ, यो कार्बनमा आएर जोडिन्छ। यो ट्रिपल बोन्ड भयो, सी माइनस छ अनि एजी प्लस चाहिँ के हो? यसरी आएर जोडिन्छ भन्नु खोजेको। भनेपछि टर्मिनल अल्काइनको एक्जाम्पल इथाइन, इथाइनलाई टोलेन्स रिएजेन्टसँग पास गरिदियो, रियाक्ट गरिदियो, टोलेन्स रिएजेन्ट युज गर्यो भने के हुन्छ? टोलेन्स रिएजेन्ट भने aqueous NH3 plus AgNO3, त्योसँग रियाक्ट गराइदियो भने के आउँदो रहेछ? यसको नाम के हो थाहा छ? यसको नाम के हो? यसको नाम के हो अरे? असेटाइलिन हो नि, असेटाइलिन हो। असेटाइलिनमा के भन्छ? एउटा हाइड्रोजन गएर के आएछ? एजी प्लस आएपछि के हुन्छ थाहा छ? सिल्भर असेटाइलिड, असेटाइलिड भन्छ यसलाई। ल के रहेछ?
इथाइनलाई टोलेन्स रिएजेन्टसँग पास गर्यो भने के भन्छ? सिल्भर एसिटाइलिड बन्दो रहेछ। यसको यो चाहिँ व्हाइट पिपिटी आउँदो रहेछ। हो, आँखाले छर्लङ्ग भयो क्या। अब एउटा कम्पाउन्ड लियो तपाईँले, एउटा कम्पाउन्डलाई तपाईँलाई थाहा छ अल्किन र अल्काइनमा यो कम्पाउन्ड एउटा हो भन्ने थाहा छ, तर अल्किन हो कि अल्काइन हो भन्ने थाहा छैन भने चाहिँ के गर्नुपर्ने रहेछ? अझ टर्मिनल अल्काइनले मात्र सो रहेछ है। फेरि यो नन टर्मिनल अल्काइन रहेछ भने फेरि यो सो गर्दैन। टोलेन्स टेस्ट र अमोनिकल CO2Cl2 को टेस्ट चाहिँ सो गर्दैन, टर्मिनलै हुनुपर्छ। मैले फेरि पनि भने टर्मिनल अल्काइनले मात्र सो गर्छ यो दुईवटा टोलेन्स टेस्ट र अमोनिकल CO2Cl2। के गर्ने अरे? अल्किन र अल्काइन छुट्याउन सकेन, टर्मिनल अल्काइन र हो कि नन टर्मिनल अल्काइन हो कि अल्किन हो छुट्याउन सकेन भने चाहिँ के गर्ने रे? टोलेन्स टेस्ट एउटा गर्ने। कस्तो खाले पिपिटी आउँदो रहेछ? एकदम व्हाइट पिपिटी आउँदो रहेछ। मैले लेखाइ टर्मिनल अल्काइन अक्षर मैले मेरो बोली नै बुझ्नु होला है, अक्षर यस्तै भयो। टर्मिनल अल्काइनले के गर्दो रहेछ? सोच के गर्दो रहेछ? Positive Tollens test, positive Tollens test हुँदो रहेछ। अब 2 नम्बरमा है त, अब अर्को पनि कुरा छ। यो त भयो टोलेन्स टेस्टको। अब टर्मिनल अल्काइनले अर्को पनि रियाक्सन चाहिँ पोजिटिभ टेस्ट सो गर्छ, अमोनियकल CO2Cl2सँग पनि रियाक्सन पोसिबल छ। टर्मिनल अल्काइनको फेरि पनि एक्जाम्पल मैले इथाइन अमोनिकल CO2Cl2 भनेको के हो? एक्वस NH3 र के को सोलुसन रे? CO2Cl2 को सोलुसन हो के? अमोनियकल CO2Cl2 सँग ट्रिट गऱ्यो भने चाहिँ के भन्छ? ल यसो हेर्नुहोस् त, सिएस अघिको बनेको जस्तै अघि एजी आएको थियो, एउटा हाइड्रोजन रिप्लेस भएर के आएको थियो? एजी आएको थियो भने चाहिँ यसमा चाहिँ के हुन्छ? कपरस हो कि क्युप्रस हो कि क्युप्रिक हो यो? ए यो क्युप्रस हो कि क्युप्रिक? यो क्युप्रस हो। CuCl2 भए चाहिँ के हुन्थ्यो? क्युप्रिक हुन्थ्यो। यो त क्युब के हो? यो क्युप्रस हो, क्युप्रिक क्लोराइड होइन, क्युप्रस क्लोराइड हो। माइनस अनि के आयो? सियु के आयो? प्लस आयो। यसको पिपिटी हुन्छ अरे। यसको कस्तो खाले पिपिटी हुन्छ? एकदमै के हुन्छ अरे? Reddish brown PPT, reddish brown, dark रातो, खैरो र रातोको बिचमा जस्तो, कस्तो भन्ने इटा इटा कलरको जस्तो है। यसको नाम के हुन्छ होला? यसको पिपिटी आउँदो रहेछ। यसको नाम चाहिँ के हो? अघि सिल्भर एसिटाइलिड भने चाहिँ यसको चाहिँ के आयो? अब सिल्भरको ठाउँमा यहाँ के आयो? कप्पर आयो। कप्पर एसिटाइलिडको पिपिटी आउँदो रहेछ। ल त मैले भनेको कुरो बुझ्नुभयो। टर्मिनल कुनै पनि कम्पाउन्ड टर्मिनल अल्काइन हो कि होइन भनेर चाहिँ के हो? टर्मिनल अल्काइन हो कि होइन भनेर कसरी थाहा हुन्छ अरे? टर्मिनल अल्काइन हो कि होइन भनेर कसरी थाहा हुन्छ? एउटा टोलेन्स टेस्टले थाहा हुन्छ, एउटा अमोनियकल CO2Cl2ले थाहा हुन्छ। यदि यो दुईवटा टेस्ट सो गरेन भने चाहिँ त्यो कम्पाउन्ड चाहिँ के रहेछ? टर्मिनल अल्काइन रहेन रहेछ। जे पनि हुनसक्छ, नन टर्मिनल अल्काइन पनि हुनसक्छ, अल्किन पनि हुनसक्छ, अल्केन पनि हुनसक्छ, जे पनि हुनसक्छ। टर्मिनल अल्काइनले मात्रै सो गर्छ। ल यो कुरा बुझ्नुभयो है त। अब यति कुरा बुझ्नुभयो भने अब हामी क्वेसनमा जान्छौँ। अब तपाईँहरूले अब चाहिँ म क्वेसनमा गएँ। ल अब क्वेसनमा गएँ। अब यहाँ के भन्छ? What happens when ethyne reacts with ammoniacal silver nitrate solution. Ammoniacal silver nitrate भनेको के हो? टोलेन्स रिएजेन्ट हो के। यो भनेको के हो? टोलेन्स रिएजेन्ट हो। यहाँ लेख्नुहोस् है, मैले चाहिँ सर्टकट टोलेन्स रिएजेन्ट लेखेँ। टोलेन्स रिएजेन्टको समयमा के अरे सर्टकटमा के अरे लङकटमा के लेख्ने? अमोनिकल सिल्भर नाइट्रेट लेख्ने। के चाहिँ दिन्छ अरे? CH triple bond CH गायब भयो। यो कार्बन एसपी हाइब्रिडाइज कार्बन, यसले इलेक्ट्रोन हाइड्रोजनको खोज्थ्यो भनेपछि यहाँ चाहिँ अर्को आएर के निर टाँसिन्छ अरे? AgNO3को के आएर टाँसिन्छ? एजी प्लस आएर टाँसिन्छ। यसको पिपिटी भन्छ। यसको नाम के हो अरे? सिल्भर एसिटाइलिडको पिपिटी आउँछ। कस्तो खाले हुन्छ अरे? व्हाइट पिपिटी हुन्छ, एकदमै व्हाइट पिपिटी हुन्छ। ल ठिक छ है त। पहिलो क्वेसन अलिकति लामो भयो किन भन्दा पढिएको थिएन। ल यति बुझेपछि अब 18मा गयो हामी, 18को एमा गयो। Electrophile and nucleophiles are attacking reagents during organic reaction. Classify the following as electrophile and nucleophile. पहिलो इलेक्ट्रोफाइल भनेको के हो अरे? इलेक्ट्रोफाइल भनेको इलेक्ट्रोफाइल केलाई भनिन्छ? एकदमै इलेक्ट्रो भनेको इलेक्ट्रोन, फाइल भनेको के हो? फिलिक। फाइल भनेको के हो? लभिङ, इलेक्ट्रोन लभिङ स्पेसिज हो क्या, इलेक्ट्रोन लभिङ स्पेसिज। अब कुनै पनि स्पेसिसले इलेक्ट्रोनलाई मन पराउँछ भन्नेको मतलब ऊ त के रहेछ? ऊ पोजिटिभली चार्ज पनि हुनसक्छ, पोजिटिभली चार्ज पनि हुनसक्छ अथवा न्युट्रल मोलिक्युल पनि हुनसक्छ है, न्युट्रल पनि हुनसक्छ।
इलेक्ट्रोफाइल्स भनेको के हो? इलेक्ट्रोन लभिङ स्पेसिज हो। अनि इलेक्ट्रोन लभिङ भनेपछि त के हो? उसँग इलेक्ट्रोन नभएर त उसले इलेक्ट्रोन लभ गर्यो, उसँग इलेक्ट्रोनै छैन। इलेक्ट्रोफाइल भनेको के हो? इलेक्ट्रोन डेफिसियन्ट स्पेसिज हो। इलेक्ट्रोनै छैन, त्यही भएर त इलेक्ट्रोन खोज्दै खोज्दै हिँडेको छ त। इलेक्ट्रोन डेफिसिट एटम मोलिक्युल, स्पेसिसको सट्टामा एटम मोलिक्युल आयोन्स जे लेखे पनि हुन्छ, स्पेसिस मात्र लेखे पनि हुन्छ। अनि उसले चाहिँ इलेक्ट्रोफाइल कतातिर गएर अट्याक गर्छ अरे? इलेक्ट्रोन रिच साइटमा। इलेक्ट्रोन मन पराउँछ भने त इलेक्ट्रोनलाई गएर अट्याक गर्छ होइन त। ल एक्जाम्पल भन्नुहोस् त, एक्जाम्पल आफूसँग इलेक्ट्रोन छैन क्या, यससँग के हो? इलेक्ट्रोन नभएको क्या, इलेक्ट्रोन फुलफिल छैन क्या, अक्टेट डुप्लेट योसँग कम्प्लिट भएको छैन, योसँग इलेक्ट्रोन खोज्दै खोज्दै हिँडेको छ भनेपछि के हो? एच प्लस हो, इलेक्ट्रोनै नभएको, दुइटै इलेक्ट्रोन खोसेको छ। NO2+ हो, इलेक्ट्रोनै नभएको। यी पोजिटिभली चार्ज भनेको जम्मै के हो? इलेक्ट्रोफाइल हो। CH3+ methyl, nitronium ion, methyl, methyl के भन्छ कार्बोकेटायन होइन, यो जम्मै के हो? यो के हो? इलेक्ट्रोफाइल हो। अझ न्युट्रल पनि हो, यो त जम्मै पोजिटिभली चार्ज, पोजिटिभ के भन्छ यसलाई? पोजिटिभ इलेक्ट्रोफाइल भन्छ, पोजिटिभ इलेक्ट्रोफाइल। अब इलेक्ट्रोफाइल त के पनि हुनसक्छ? न्युट्रल इलेक्ट्रोफाइल पनि हुनसक्छ। न्युट्रल इलेक्ट्रोफाइलको एक्जाम्पल के हो? BF3, AlCl3, FeCl3, यो त थाहा छ होला तपाईँहरूलाई। यो कसरी BF3 कसरी इलेक्ट्रोफाइल भयो भन्नु त? BF3 को स्ट्रक्चर यस्तो यस्तो हो। बोरोनको सबभन्दा बाहिर भ्यालेन्स इलेक्ट्रोन कतिवटा हुन्छ? Hydrogen, helium, lithium, beryllium, boron, तिनवटा छ, तिनटै युज भएको छ। यो बोरोनसँग कतिवटा इलेक्ट्रोन भयो? यहाँबाट दुईवटा, यहाँबाट दुईवटा, यहाँबाट छवटा। अझ दुईवटा अक्टेट फुलफिल हुन अझ दुईवटा इलेक्ट्रोन पुगेन भनेपछि त्यो त इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस हो। इलेक्ट्रोन डेफिसियन्ट स्पेसिस भनेको इलेक्ट्रोफाइल हो। AlCl3मा पनि त्यस्तै केस हुन्छ। अनि के हुन्छ? FeCl3मा पनि के हुन्छ? इलेक्ट्रोन डेफिसियन्ट स्पेसिस हो। इलेक्ट्रोन डेफिसियन्ट स्पेसिस जम्मै इलेक्ट्रोफाइल हो। अब न्युक्लियोफाइल भनेको के हो? न्युक्लियोफाइल भनेको चाहिँ इलेक्ट्रोन रिच स्पेसिस हो क्या, इलेक्ट्रोन रिच हुन्छ। यसले चाहिँ कसलाई दिउँ कसलाई दिउँ, न्युक्लियोफाइल खोज्दै, न्युक्लियोफाइलले चाहिँ के भयो अरे? इलेक्ट्रोफाइल खोज्दै हुन्छ, कसलाई कसलाई चाहिँ म आफ्नो इलेक्ट्रोन दिउँ भनेर क्या। न्युक्लियोफाइलहरू भनेको के हो? नेगेटिभली चार्ज स्पेसिस हुन्छ नै, न्युट्रल पनि हुनसक्छ। जे होस् इलेक्ट्रोनको मात्रा चाहिँ इलेक्ट्रोन रिच हुनु पऱ्यो तिनीहरू। जस्तै इलेक्ट्रोन रिच भनेको के हो? H2Oमा हेर्नु न, H2Oमा मैले के को कुरा गर्दैछु अहिले? न्युक्लियोफाइलको कुरा। न्युक्लियोफाइल भनेको के हो? न्युक्लियोफाइल भनेको के हो? न्युक्लियस लभिङ भनेको, न्युक्लियस भनेको के? पोजिटिभली चार्ज स्पेसिस लभिङ क्या, पोजिटिभ चार्ज खोज्दै खोज्दै हिँड्छ, आफू के छ? नेगेटिभली चार्ज छ अथवा आफूसँग भरपुर मात्रामा इलेक्ट्रोन छ, इलेक्ट्रोन रिच स्पेसिस, रिच स्पेसिसको ठाउँमा एटम्स, मोलिकुल्स, आयोन्स जे लेखे पनि हुन्छ। H2मा हेर्नुहोस् त, यो अक्सिजनको भ्यालेन्स इलेक्ट्रोन कतिवटा हुन्छ? छवटा हुन्छ। एउटा यहाँ युज गरेँ, एउटा यहाँ युज गरेँ, अझ कतिवटा छ? अझ चारवटा लोन पेयर अफ इलेक्ट्रोन छ। यी चारवटा लोन पेयर अफ इलेक्ट्रोन बोन्डिङमा गएकै छैन, चार चारवटा इलेक्ट्रोन बाँकी छ भनेपछि के हो? यसले चाहिँ इलेक्ट्रोन धेरै भएको स्पेसिस हो भनेपछि के हो यो? न्युक्लियोफाइल खोज्दै खोज्दै हिँड्छ यसले। भनेपछि एक्जाम्पल के भयो न्युक्लियोफाइलको? एउटा H2। अनि इलेक्ट्रोन टनाटन भएको के हुनसक्छ भन्नुहोस् त? NH3, NH3मा पनि त्यस्तै हुन्छ। अब नेगेटिभली चार्ज स्पेसिस जम्मै न्युक्लियोफाइल हो। Negatively charge bromide ion, hydroxide ion है। र इथर पनि हुन्छ, अहिले म आइरहेको छु है। इथरमा पनि यता हेर्नुहोस् त, इथरमा पनि यो अक्सिजनमा कतिवटा लोन पेयर अफ इलेक्ट्रोन बाँकी छ? Two pair of lone pair of electron, two pairs of lone pair of electron छ भनेपछि यो पनि के हो? इलेक्ट्रोन योसँग अधिक मात्रामा छ, कसलाई दिउँ कसलाई दिउँ भएको छ। यो पनि के भएको छ? न्युक्लियोफाइल हो है। ल अल्किन्स र अल्काइन्सलाई पनि न्युक्लियोफाइलकै रूपमा लिन्छ अरे, किन भन्नुहोस् त? अल्किन र अल्काइन पनि न्युक्लियोफाइलै हो अरे। अल्किन भनेको के हो? ल are group हाले। अल्किन भनेको यो पाई इलेक्ट्रोन हो। पाई इलेक्ट्रोन भनेको के हो? एकदमै लुजली बाउन्ड हुन्छ। यहाँ दुईवटा इलेक्ट्रोनहरू एकदमै लुजली बाउन्ड छ। यसले चाहिँ के हो? अरूलाई अट्याक गर्न जान्छ क्या। यसले चाहिँ के गरिरहेछ? इलेक्ट्रोफाइललाई अट्याक गर्न खोजिरहेको हुन्छ। इलेक्ट्रोफाइललाई इलेक्ट्रोन दिन एकदमै तम्सिन्छ, किनभने यो एकदमै लुजली बाउन्ड छ। के हो अरे? यो सिग्मा इलेक्ट्रोन हो। यो सिग्मा इलेक्ट्रोन एकदमै के भन्छ, स्ट्रङली बाउन्ड हुन्छ यो दुईवटा कार्बन एटमको बिचमा। तर यो पाई इलेक्ट्रोन भनेको एकदमै लुजली बाउन्ड हुन्छ। पाई इलेक्ट्रोन हुन्छ, पाई इलेक्ट्रोनहरू एकदमै लुजली बाउन्ड हुन्छ। यसले चाहिँ के हो? अर्को इलेक्ट्रोफाइललाई खोजेर इलेक्ट्रोन दिउँ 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 भनेर आउँछ, होइन त? ल ठिक छ। भनेपछि यहाँ क्वेसन, अब क्वेसनमा चाहिँ जानु पऱ्यो क्या, अब क्वेसनमा चाहिँ जानु पऱ्यो। न्युक्लियोफाइल इलेक्ट्रोफाइल बुझेपछि ल क्लासिफाई गर्नुहोस् रे। सिएल प्लस, यो सिएल प्लस भनेको पोजिटिभली चार्ज भनेको जम्मै के हो अरे? इलेक्ट्रोफाइल हो। यो इलेक्ट्रोफाइल हो, यो इलेक्ट्रोफाइल हो। अनि यो सिएल माइनस यहाँ के हो अरे? सिएल माइनस भनेको नेगेटिभली चार्ज भनेको के हो? न्युक्लियोफाइल हो। नेगेटिभ चार्ज भनेको न्युक्लियोफाइल हो। H2 भनेको के हो? इलेक्ट्रोन हुने बित्तिकै के हो? इलेक्ट्रोन छ भनेपछि त के हो? यो न्युक्लियोफाइल हो। NH3 भनेको के हो अरे? यो इलेक्ट्रोन डेफिसियन्ट हो। यो इलेक्ट्रोन डेफिसियन्ट हो कि होइन? होइन, कहाँ डेफिसियन्ट हुन्छ? NH3मा त के छ?
पाँचवटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ, यो तिनवटा युज भयो, अझ दुईवटा छ। यो त इलेक्ट्रोन धेरै भएको स्पेसिस हो, इलेक्ट्रोन रिच स्पेसिस हो। इलेक्ट्रोन रिच स्पेसिस भनेपछि त के हो? न्युक्लियोफाइल भयो। अब FeCl3 भनेको BF3 FeCl3 AlCl3 भनेको चाहिँ इलेक्ट्रोन डेफिसिएन्ट स्पेसिसहरू, यो इलेक्ट्रोफाइल भयो। यो ROR भनेको के हो? इलेक्ट्रोन रिच स्पेसिस, यो अक्सिजनमा 2 pair of lone pair of electron हुन्छ, यो के हो? न्युक्लियोफाइल हो। ल ठिक छ। राइट पोसिबल आइसोमर्स, अब अर्को क्वेसनमा जाउँ, बी नम्बरको क्वेसनमा पुगिसकेँ म, यहाँ पुगेँ। Write possible isomers of C3H6 हो। यस्तो क्वेसन आउने बित्तिकै, पोसिबल आइसोमर आउने बित्तिकै यसो हेर्ने, यो अल्डिहाइड बनाउनु खोज्ने कि अल्कोहल बनाउनु खोज्ने? त सुरुमा के भने अल्डिहाइडै बनाउनु खोज्छु। ल तिनवटा कार्बन भएको अल्डिहाइड कस्तो हुन्छ? CH3 CH2 CHO हुन्छ, तिनवटा कार्बन भएको अल्डिहाइड है हुन्छ भने ल गर्नुहोस् त, तिनवटा कार्बन भयो, कतिवटा हाइड्रोजन छ? छवटै हाइड्रोजन भयो, एउटै कार्बन भएपछि ल C3H6O को एउटा पोसिबल स्ट्रक्चर के हुनसक्दो रहेछ? प्रोपानल हुनसक्दो रहेछ। एउटा चाहिँ के हुनुहुन्छ? प्रोपानल अल्डिहाइड हुनसक्दो रहेछ। अब यसको नाम के हो? प्रोपानलै हो। अब तपाईँलाई थाहा छ फङ्सनल आइसोमरको अल्डिहाइड र किटोन भनेको के हो अरे? अल्डिहाइड एन्ड किटोन के हो? दुईवटा, यिनीहरू भनेको फङ्सनल आइसोमर हो। अनि अर्को के हो अरे? कार्बोक्सिलिक एसिड र इस्टर भनेको नि के हो? फङ्सनल आइसोमर छ अफ इच अदर हो। अनि अर्को के हो अरे? अर्को के छ? अल्कोहल र इथर भनेको नि के हो? अल्कोहल एन्ड इथर भनेको नि फङ्सनल आइसोमरहरू हो। अब तपाईँलाई ठ्याक्कै C3H6O भनेको त तपाईँलाई के थाहा भयो? के थाहा भयो? यो त के रहेछ? प्रोपानल भन्ने थाहा भयो। एउटा स्ट्रक्चर त के रहेछ? प्रोपानल भन्ने थाहा भयो। ल यसको फङ्सनल आइसोमर के हुनसक्छ? अल्डिहाइड र किटोन। यसको किटोन के हुन्छ? तिनवटा कार्बन भएको किटोन कस्तो हुन्छ होला? यस्तै त नि। ल तिनवटा कार्बन भएको, यसको नाम के हो? प्रोपानोन। यता आइयुपिएसी नाम थाहा छैन, यसको चाहिँ प्रोपानल। कुरो बुझ्नु? Write possible isomers of C3H6O भनेको दुईवटा, यसको आइयुपिएसी नेम पनि लेख्नुभयो प्रोपानल र propanol. What type of isomers are these? यो भनेको फङ्सनल आइसोमर्स, यो भनेको के हो? Functional isomers. ल म पछि पढाउँला यो आइसोमेरिजम पनि नभए। फङ्सनल आइसोमर्स भनेको के हो? मोलिकुलर फर्मुला सेम छ, दुइटैको C3H6 हो, दुइटैको C3H6 हो, तर के भयो यसमा सिएचओ अल्डिहाइड ग्रुप छ, यसमा किटोनिक ग्रुप छ। अब अर्को क्वेसनमा जाउँ है त। ल यो क्वेसन सकेपछि अर्को क्वेसनमा जाउँ। Identify A B C D E N F F and G in the following flow sheet है त। एउटा फ्लो सिट, एउटा चार्ट दिएको छ, यसमा चाहिँ यो सबै रियाक्सन कन्डिसन र रिएजेन्टहरू तपाईँहरूले लेख्नु पऱ्यो। ल म कहाँनिर बस्छु भने यहाँ बसिरहेको छु, मैले यहाँको कुरा लेखेँ है त सुरुमा। ल माथि के अरे इथाइनबाट इथिन कसरी बनाउने रे? ओहो, इथाइनबाट इथिन कसरी बनाउने? इथाइनबाट इथिन कसरी बनाउने? इथाइनबाट इथिन कसरी बनाउने? यहाँ H2NIPT लगाउनु मिल्दैन। Hydrogenation in presence of nickel platinum palladium, NIPT PD लगाइदियो भने त के हुन्छ? कम्प्लिट हाइड्रोजिनेसन भएर के हुन्छ? अल्केनमै पुग्छ, यो अल्किन बन्दैन। यो एको ठाउँमा के लगाउनु भयो अरे? Hydrogenation in presence of nickel platinum palladium गर्न थाल्नुभयो भने त के हुन्छ? सिधै अल्केन बन्छ, अल्किन बन्दैन। तर के हो अरे हामीलाई लिन्डलार्स क्याटालिस्ट युज गरेर hydrogen in presence of Lindlar's catalyst भनेको PdBaSO4, palladium in presence of barium sulphate गरेर हाइड्रोजनेसन, हाइड्रोजन ग्यास पास गरिदिनु भयो भने चाहिँ अनि मात्र के भन्छ तपाईँको अल्किन भन्छ। यो मैले पढाइसकेको छु। एको ठाउँमा के लेख्नु पऱ्यो? यो कुरा लेख्नु पऱ्यो, लिन्डलार्स क्याटालिस्ट है, पिडिबिएसओ भन्यो, लिन्डलार्स क्याटालिस्ट युज गर्नुपर्छ अरे। अलि अटेन हो यहाँ, यता लेख्छु है त म। ल अब CH2 CH2 OH बाट CH2 ethene बनाउने रे। प्रोपानलबाट ए प्रोपानल इथानलबाट इथिन कसरी बनाउने रे? ओहो, यो पनि पढेको, प्रिपरेसन अफ अल्किनमा पढेको त के गर्ने रे? अल्कोहलबाट इथिन कसरी बनाउने रे? Conc H2SO4, conc H2SO 170 degree सेल्सियसमा गऱ्यो भने भन्छ। एफको ठाउँमा के लेख्ने? कङ्क सल्फ्युरिक एसिड 170 डिग्री सेल्सियस लेख्ने। अब यो राइटपट्टि लेफ्टपट्टिको लेख्दैछु त, अब मैले लेफ्टपट्टिको लेख्छु। अब CH3 CH2 Cl CH2 double bond CH2। ए के गर्ने होला यो? हेलो अल्केनबाट इथिन कसरी बनाउने? यो पनि ल्याब प्रिपरेसन के हो? डिहाइड्रोहेलोजिनेसन गर्ने, के अरे डिहाइड्रोहेलोजिनेसन गर्ने, अल्कोहलिक केओएच कि अल्कोहलिक एनएओएच जे आएर नि हुन्छ है त, हिट गरिदिने डिहाइड्रोहेलोजिनेसन। अब म कहाँ अब यो पार्ट गर्छु है त म। अब CH2 double bond CH2 इथिनबाट इथाइन कसरी बनाउने रे? ओहो, इथिनबाट इथाइन कसरी बनाउने? ला, यो त आपत पऱ्यो। यो वान स्टेप रियाक्सन छैन यसमा। पहिलोचोटि के गर्नु पऱ्यो? इथाइन बनाउने भनेको के हो? बाई डबल डिहाइड्रो हेलोजिनेसन रहेछ, बाई डबल डिहाइड्रो हेलोजिनेसन। सुरुमा के गर्ने? इथिनलाई इथाइन बनाउनेलाई सुरुमा फर्स्ट स्टेप के हो अरे? फर्स्ट स्टेप भनेको bromine water test. Br2 in presence of CCl4सँग treat गराउनु भनेको के हो? Bromine water test. Bromine water test भनेको के हो? अल्किनको टेस्ट हो के। यसको पिपिटी कस्तो आउँछ? यसको पिपिटी कस्तो आउँछ? यस कलरलेसमा जान्छ। ब्रोमिनको रेडिस ब्राउन कलर होइन, ब्रोमिनको रेडिस ब्राउन कलर चाहिँ के हो? Br2 in presence of CCl4 गरिदियो भने चाहिँ के हुन्छ? 1,2 डाइब्रोमो के भन्छ? इथेन भन्छ। त्यो चाहिँ के हुन्छ? कलरलेस हुन्छ होइन त। ल, Br2 in presence of CCl4 गऱ्यो भने यो कम्पाउन्ड बन्छ, 1,2 डाइब्रोमो इथेन बन्छ। अनि यसलाई चाहिँ तपाईँले के गर्ने रे? डबल डिहाइड्रो हेलोजिनेसन रियाक्सन। यहाँ यो कार्बनको एउटा ब्रोमिन र यो कार्बनको एउटा हाइड्रोजन, यो कार्बनको एउटा ब्रोमिन र एउटा हाइड्रोजन निस्केर के भन्छ? अनि चाहिँ इथाइन बन्छ, अनि इथाइन बन्छ। भनेपछि के लेख्नु पर्यो? ल, मैले डाइरेक्ट लेखेँ, अब मैले धेरै भनिसकेँ, मजा आउँदैन एउटा कुरो धेरै भनेपछि। अब डाइरेक्ट लेखेँ। सुरुमा एक नम्बरमा के लेख्ने? ब्रोमिन वाटर टेस्टमा के? Br2 in presence of CCl4, CCl4 के फोर यस्तो हुँदैछ, यस्तो जे पाइ त्यो लेखेर भयो त। CCl4 carbon tetrachloride as a solvent. अनि दुई नम्बरमा अल्कोहलिक केओएच गरिदिने, अनि के भन्छ अरे? इथाइन भन्छ हो। अब चाहिँ के हो अरे भने बीको कन्डिसनमा यो दुइटा लेख्नु पऱ्यो। बीको ठाउँमा यसरी लेख्ने हो क्या। अब तपाईँले एक्जाममा लेख्दा चाहिँ के गर्ने? बी भनेको हो यो हो भनेर यसरी लेख्ने। अघि जी भनेको यो हो भनेर लेख्दा हुन्छ। एउटा एउटा रियाक्सन गरेको पनि राम्रो हो, तर सिधै लेख्यो भने चाहिँ ए भनेको यो रियाजेन्ट, यो कन्डिसन लेख्ने। अब यतातिर पुगेँ है त म। सिएच ट्रिपल बोन्ड इथाइनलाई रेड पिपिटी कसरी बनाउने? इथाइनलाई रेड पिपिटी कसरी बनाउने? अघि पढिसकेको छु। अमोनिएकल Cu2Cl2 cuprous chloride. अघि एउटा टेस्ट आएको थियो, टर्मिनल अल्काइन छ कि भनेर कसरी थाहा पाउने? यो इथाइन भनेको टर्मिनल अल्काइन हो। यसमा केसँग ट्रिट गराउने रे? अमोनिएकल Cu2Cl2सँग ट्रिट गऱ्यो भने के बन्छ अरे? के बन्छ? रेड पिपिटी बन्छ। अझ रेड पिपिटी के को चाहिँ रेड पिपिटी हुन्थ्यो अरे? ए रेडिस ब्राउन पिपिटी के को हुन्थ्यो अरे? के को चाहिँ रेड पिपिटी हुन्थ्यो अरे? CH triple bond C minus. र अर्को के हो? सियु प्लसको कप्पर एसिटाइलाइड होइन, कप्पर के भनेको थिएँ मैले? एसिटाइलिड भनेको थिएँ नि त। यसको रेड पिपिटी। ल, सीमा यो लेख्नु पर्यो। अब अर्को लेख्यो सिएच ट्रिपल बोन्ड सिएचलाई CH3CHO कसरी बनाउने? यो कसरी बनाउने ल भन्नुहोस् त। ओजोनोलाइसिस गरेर हुन्छ? ओजोनोलाइसिस गरेर हेरौँ त। कहाँ ओजोनोलाइसिस त? ओजोनोलाइसिस त के हुन्छ? अल्किनको रियाक्सन हो ओजोनोलाइसिस भनेपछि। भनेपछि अर्को तरिका लाउनु पऱ्यो। अर्को पनि छ त हाम्रो बिर्सिरहेको, H2O, H2Oसँग ट्रिट गराउने। अनि 1% के थियो? HgSO4 थियो। अनि 42% H2SO4 गऱ्यो भने त के हो? अनि सिधै इथानल बन्थ्यो नि त। यो त घोक्नु पऱ्यो तपाईँहरूले। सिएच ट्रिपल बोन्ड सिएच चाहिँ पहिलोचोटि के हो अरे? यो कन्डिसन यहाँ लेख्नुहोस् है, यो कन्डिसन यहाँ लेख्नु, मैले लेखिनँ, यहाँ लेख्नुहोस्। अनि के हो सुरुमा के भन्छ अरे? एउटा एच चाहिँ कता गएको देखाइदिनु ल। यसमा चाहिँ के दिएको देखाइदिउँ? यसमा ओएच दिएको देखाइदिउँ। यो डबल बोन्डमा चाहिँ सिएच, यता हाइड्रोजन आयो, यता ओएच आयो देखाइदिएँ। एउटा यता के आयो अरे? यो कार्बनलाई हाइड्रोजन दियो, यो कार्बनलाई ओएच दियो है त। H2O के H2O के ओएच चाहिँ कतातिर गयो अरे? यतातिर गयो, हाइड्रोजन चाहिँ यतातिर आयो नि त। अब के हुन्छ? यो ओएचलाई अझ यसरी लेख्न मिल्थ्यो, यसरी लेख्न मिल्थ्यो। यो डबल बोन्ड यतातिर सिफ्ट हुन्थ्यो। अनि यो हाइड्रोजन चाहिँ कसले चाहिँ यसले लिएर आएर चाहिँ लास्टमा टोटोमेरिजम भएर चाहिँ कस्तो हुन्थ्यो अरे? टोटोमेरिजम भएर के हुन्थ्यो अरे? के हुन्थ्यो? C double bond OH CH3 ethanol बन्थ्यो के। यो रियाक्सन घोक्नु पऱ्यो। अब के गर्ने त? यो रियाक्सन घोक्नु पऱ्यो। टोटोमेरिजम हुने। इथाइनलाई चाहिँ के अरे? इथाइनलाई वाटरसँग 1% HgSO4 अनि के अरे 42% के अरे H2SO4सँग रियाक्ट गऱ्यो भने के हुन्छ अरे? CH3CHO भन्छ। भनेपछि कन्डिसन के लेख्नु? ईको ठाउँमा कि यो लेख्नु पऱ्यो। अब लास्ट हो फाइनल डी।
अब हेर्नुहोस् त, इथाइनलाई CH3 CH3 कसरी बनाउने? सजिलो हो त। कम्प्लिट हाइड्रोजिनेसन रियाक्सन, H2 गर्नुहोस्, इन प्रेजेन्स अफ निकल लेखे पनि भयो, प्लेटिनम प्यालेडियम जे लेखे पनि भयो। कम्प्लिट हाइड्रोजिनेसन भएर के भन्छ? अल्काइन भन्छ। यसको ठाउँमा चाहिँ तपाईँले H2 लेखेर पिडिबिएसओ लेखेर चाहिँ त्यो सिएच यहाँ चाहिँ इथिन भन्थ्यो है। ल, यसरी नै हामीले यो सेट वान भ्यायौँ। सेट वानमा मेरो टाइम निकै नै गयो, किन भन्नुहोस् त, मैले अलिकति टर्मिनल अल्काइन टोलेन्स टेस्ट र अमोनिया इक्वल CH2Cl2 पढाउनु भएर अलिकति पढाउनु पर्ने भएर अलिकति टाइम गयो। अरू चाहिँ रियाक्सन एकदमै फास्ट गर्नुपर्छ है त अरू सेटहरू।